यो देशमा राष्ट्रघाती, देशविरोधी, जनविरोधी गतिविधिहरू बन्द गर्न हामी खबरदारी गर्न खोजिरहेका छौँ। र हामी यो पनि भन्न चाहन्छौँ, त्यो सभा मार्फत संसदीय व्यवस्थाको अन्त्य अब अनिवार्य शर्त छ भनेर उद्घोष गर्नेछौँ। र हामी अब संसदभित्र त उनीहरू मिल्न चाहेनन्, संसदभित्र भएका पार्टीहरू बिचमा एकता गर्न चाहेकै छैनन्, तर संसदभन्दा बाहिर रहेका राजनीतिक पार्टीहरू पनि उनीहरूले सहकार्य गरेर अगाडि बढाउन उनीहरूको कुनै इच्छा पनि छैन र उनको चाहना पनि छैन, जसले गर्दा राष्ट्रिय एकतामा ठुलो सङ्कट सिर्जना भएको छ। र हामीले यसको निकासको लागि हामीले भनेका छौँ, कामविहीन, असफल, पटक पटक विघटित भएको संसद जो अहिले पनि काम गर्न छोडिसकेको छ, प्यारालाइसिस भइसकेको छ, भएका कानुनहरू पनि अध्यादेश मार्फत निष्क्रिय भएको छ, गाईजेत्रे गठबन्धन सरकार बनेको छ, जनताको जल्दाबल्दो समस्याको समाधान होइन। शेरबहादुर देउपा उहाँको मन्त्रीहरूले कसरी महाधिवेशन जित्ने भन्ने रणनीतिका साथ उहाँहरू स्रोत साधन खनाइरहनु भएको छ। आज केपी ओली र माधव नेपाल एक आपसमा माधव नेपाल कसरी एमाले विभाजन गर्ने भन्ने सन्दर्भको साथ उहाँहरूको सरकारले काम गरिरहेको छ र केपी ओली आफ्नो गुट कसरी बलियो बनाउने भन्नेका साथ उद्देश्य साथ लागिरहेका छन्। प्रचण्ड कमरेडलाई पनि उहाँहरूकै आफ्नो गुट कसरी बलियो बनाउने भन्नेमा लागेको छ। आज प्राकृतिक स्रोत साधनहरू दोहन गर्दै सरकारमा रहेका सरकारका स्रोतहरूलाई पनि पार्टीको हितको निम्ति, गुटको हितको निम्ति प्रयोग गरिरहेको हुनाले यो कुनै हालतमा पनि उनीहरूको सरकार, उनीहरूको पार्टी यो देश, यो जनता र यो वर्गको पक्षमा छैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। र अब हामीले राष्ट्रिय राजनीतिक जनपरामर्श सम्मेलन मार्फत अब हामी छिट्टै राष्ट्रिय सरकारको नारा अगाडि सार्छौँ, जुन सरकारमा सर्वदलीय होस्, सर्वपक्षीय होस्, त्यो जनपक्षीय होस् र सबैको सामूहिक एकता, राष्ट्रिय एकता, सद्भाव हासिल हुने प्रकारको होस्। त्यसपछि देशभक्त वामपन्थी संयुक्त मोर्चा निर्माणको हामीले आह्वान गर्छौँ, किनभने नेपालका जति पनि परिवर्तनहरू भएका छन् ती परिवर्तनमा देशभक्ति वामपन्थी प्रगतिशील शक्तिहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। र हामीले एउटा यति मात्र होइन, अब आम जनताको परामर्श, खबरदारी र आम जनताको सचेतना अब जरुरी भइसक्यो। राष्ट्रिय सुरक्षाको मामिलामा केवल संसदले मात्र निर्णय गर्ने होइन, जनताले निर्णय गर्न पाउनुपर्छ। त्यति मात्र होइन, अब यो व्यवस्थाको विषयमा पनि जनताले निर्णय गर्न पाउनुपर्छ। र अब थुप्रै प्रकारका जो जल्दाबल्दा समस्याहरू आइरहेका छन्, कोरोनाका कारणले जो प्रकारको सङ्कट आइरहेको छ, बाढी पहिरोका समस्याहरू आइरहेका छन्, सुकुम्बासीमाथिको हत्या गरिएको छ, यति मात्र होइन, खुल्लाम रूपमा वैदेशिक चलखेल भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब जनतालाई हामी खुल्ला रूपमा आह्वान गर्नको लागि हामी आमसभा गर्दैछौँ। त्यसो भएको हुनाले यही विषयवस्तुसँग समसामयिक रहेर हामीले 2 दिन व्यापक छलफल गरेर हामीले निर्णय गरेका छौँ, जुन निर्णय तपाईँको बिचमा हामी सार्वजनिक गर्न गइरहेका छौँ। पत्रकार मित्रहरू, 2078 कार्तिक 5 र 6 गते बसेको नेकपा माओवादी केन्द्र समाजवादीको केन्द्रीय विस्तारित बैठक बसी निम्न निर्णय गरियो। 1. महान 10 वर्ष जनयुद्ध 19 दिने जनआन्दोलनका शहीदहरूलाई 1 मिनट भावपूर्ण श्रद्धाञ्जली अर्पण गरियो। 2. पार्टी अध्यक्ष कर्णजित बुढाथोकी सुशीलद्वारा वैज्ञानिक समाज स्थापनाको वर्तमान कार्यभार नामक राजनीतिक प्रस्ताव व्यापक छलफल परिमार्जन सुझावसहित पारित भयो। 3. पार्टीको आयोजनामा मंसिर 4 गते काठमाडौँ जाउँ, एमसिसी सम्झौता खारेजी अभियानमा सहभागी हौँ भन्ने मूल नाराका साथ राजनीतिक जनपरामर्श सम्मेलन र कम्युनिस्ट सम्मेलन आयोजनाको दबाव सिर्जना गर्न विशाल आमसभा आयोजना गर्ने निर्णय गरियो। उक्त आमसभा सफल पार्न सम्पूर्ण जनसमुदाय, राजनीतिक पार्टीहरू, शक्तिहरू, पत्रकार, नागरिक समाज, व्यवसायी, विभिन्न बौद्धिक व्यक्तित्वहरूमा आर्थिक, नैतिक, भौतिक सहयोगको अपिल गर्ने निर्णय गरियो। 4. मंसिर 4 गतेको आमसभा तयारीको लागि पार्टी अध्यक्ष कर्णजित बुढाथोकी नेतृत्वमा 491 मूल व्यवस्थापन समिति, केन्द्रीय सचिवालय र विभाग गठन गरियो। पहिलो कम्युनिस्ट सम्मेलन आयोजना सम्बन्धी निर्णय गरियो। माओवादी पार्टीहरू, शक्तिहरू बीचमा पार्टी एकता र अन्य क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू बीचमा संयुक्त मोर्चा निर्माण गर्ने निर्णय गरियो। राष्ट्रियता, जनतन्त्र र जनजीविका सम्बन्धी 11 बुँदे समसामयिक प्रस्ताव पारित गर्ने निर्णय गरियो। पार्टी जबस, जातीय क्षेत्रीय मोर्चा र विभाग सम्बन्धी केही सङ्गठनात्मक निर्णय गरियो। क्रान्तिकारी अभिवादन सहित धन्यवाद। अब समसामयिक प्रस्तावमा हाम्रो पार्टीले समसामयिक प्रस्ताव पारित गरेको छ। हालै भएको बेमौसमी अविरल वर्षाबाट पाँचथर, इलाम, खोटाङ, सोलुखुम्बु, हुम्ला, कालीकोट, बैतडी, डोटी, दार्चुला, कैलाली, मोरङ, सुनसरी, उदयपुर लगायतका जिल्लामा भएको 104 जना भन्दा बढीको मृत्यु भएको छ भने दर्जनौँ बेपत्ता भएकोमा मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मृतकका घर परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था र घाइतेलाई निःशुल्क उपचार, बेपत्ता जनको यथाशीघ्र खोजीको पहल गर्न साथै सम्पूर्ण किसानहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न यो बैठक जोरदार माग गर्दछ। 2. राष्ट्रघाती अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन खारेज गर्न जोरदार माग गर्दछ। 3. भारतीय एसएसपीबाट हुने गरेको ज्यादतीको घोर निन्दा र भर्त्सना गर्दै ज्यादती रोक्न बैठक माग गर्दछ। 4. पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि तत्काल फिर्ता लिन माग गर्दछ। 5. हालै बुटवलमा सुकुम्बासीमाथि गरिएको ज्यादती घोर विरोध गर्दै सुकुम्बासीको उचित माग सम्बोधन गर्न सरकारसँग माग गर्दछ। स्वास्थ्य, शिक्षा, रोजगारको व्यवस्था गर्न सरकारसँग समक्ष माग गर्दछ। महिलामाथि हुने हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधीलाई कडाभन्दा कडा कारवाही गर्न माग गर्दछ। 8. चितवन जिल्लाको भरतपुर उपमहानगरपालिका 4 लङ्खु स्थित दुर्गा मन्दिरमा प्रवेश गर्न पाउनुपर्छ भनेकै कारण कुटपिट गरी भीमबहादुर विश्वकर्मा घटनास्थलमै मृत्यु भएको घटना गैर न्यायिक भएकोमा घटनाको घोर भर्त्सना गर्दै दोषीलाई हदैसम्म कारवाहीको माग गर्दछ। श्रमिकहरूलाई जीवन निर्वाह गर्ने पुग्ने तलब श्रम मूल्यको व्यवस्था गर्न माग गर्दछ। आर्थिक आय कम भएका नागरिकलाई सहुलियत दरमा रासन उपलब्ध गराउन रासन कार्डको व्यवस्था गर्न माग गर्दछ।
अब जनताले गर्नेछ, त्यसको नेतृत्व नेकपा माओवादी केन्द्रले गर्नेछ र त्यो चाहिँ उद्घोषका साथ हामी जस्तोसुकै परिस्थितिको सामना गर्नु परे पनि आज चाहिँ ठाउँ ठाउँमा राष्ट्रियता जनवाद जनजीविकाका सवालहरू त्यतिकै बेचिलो ढङ्गले अगाडि बढिराखेका छन्। देश दिनादिन मतलब भ्रष्टीकरण, उदारीकरण, निजीकरणतिर गइराखेको छ। त्यसैले यो एमसी सम्झौता लगायतका आज जनता 101 जना जनताको चाहिँ मतलब छाकबास उडेको छ। र आज चाहिँ के हो भने तपाईँ हामी यो देशमा गरी खाने मान्छेहरूको राज्य व्यवस्था स्थापना गर्ने र यो देशमा जसको जो उसको पोतको नीतिको आधारमा क्रान्तिकारी भूमि सुधारका नारा लगाउने लुम्बिनी सरकारको सरकार प्रमुख र त्यहाँको मतलब अहिले कुल प्रसाद केसी नेतृत्वको सरकारले आज त्यहाँ चाहिँ के हो निहत्ते जनतामाथि साम्राज्यवादी लाठी र बुटहरू तेर्सिएको छ, निहत्ते सुकुम्बासीमाथि मतलब उ गरेको छ। त्यस्तै आज चाहिँ के हो त यो देशमा मान्छे मान्छेको बिचमा असमानताका पर्खालहरू खडा गर्ने सामन्ती सत्ताको अन्त्य गर्नका लागि यो देशको क्रान्तिकारी आन्दोलनको नेतृत्व गर्छौँ भन्ने दाबी गर्ने क्रान्तिकारी आन्दोलनको आवरण देखाएर प्रतिक्रियावादी कम्युनिस्टको भूमिका पुरा गर्ने दलालहरूले आज हेर्नुहोस् पश्चिम चाहिँ सोती घटनामा त्यहाँ चाहिँ जनार्दन शर्मा प्रभाकर जो आज यो देशको चाहिँ के हो त अर्थमन्त्री छन्, आफैले अब्बल दर्जाको क्रान्तिकारी ठान्ने, आज त्यो सोती घटना पनि बिलायो र अहिले चितवनमा पनि दलित समुदायमाथि एक खालको यो दुर्व्यवहार भएको छ। आज सबै यो देशका जाति जनजाति आदिवासी मधेसी महिला राजीववादी राउटे वर्ग समुदायको मुक्तिको नेतृत्व गर्ने पार्टी नेकपा माओवादी केन्द्र र त्यो पार्टीका आदरणीय अध्यक्ष कमरेड करणजीत बुढाथोकीलाई हाम्रो पार्टी केन्द्रीय समितिको बैठकले लिएका निर्णयहरू यो पत्रकार सम्मेलन मार्फत जानकारी गरिदिन हुन तथा चाहिँ यहाँ पत्रकार चाहिँ मित्रहरू कहाँ पस्किदिन हुन म यो रोस्टरमा न्यौताउँदछु।